स्वागत छ साथीभाइहरू तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा होइन। कलेज जान लाग्यो, बिहानको 5:30। यहाँ बाइक तात्तिँदैछ, स्टार्ट गरेर छोडिदिएको चोक तानेर। हिउँ परेछ है ठुली आमा, यी धादिङको हिउँ। चिसो कस्तो चिसो तर आफै। हेर न, हिउँ परेछ धादिङतिर नि यस्तो है।
हिउँ परेछ है।
हो, तपाईँ अब के गर्नु लाउनु भयो अब यति चाँडै उठेर? खोले बनाउनु लाउनु भयो बाख्रालाई?
खोले बनाउने अब बाख्रा बनाउने।
ल ल, लास्टै चिसो हो।
तातो भयो नि।
बाइकमा त एकदम तातो हुन्छ माथि पुग्दासम्म त। बहुत तातो छ रे।
बहुत तातो। अरे लेप्पा।
नाना नि लेप्पाइ।
तुसारो ताइबा।
तुसारो झर्छ होला है, अब त शीत मात्रै छ अहिले। त्यही हो ल, यस्तो चिसोमा होइन आधी रातमै कलेज आइपुग्यो। आँखामा धुलो छिर्ने यार बिहान बिहान नि ट्रकको पछाडि परेपछि त। यहाँ देखिन सक्नुहुन्छ यता हो पार्किङ होइन। बाइकलाई यो पनि नयाँ आइसक्यो, नयाँ बनाइदिइसक्यो होइन। त्यही हो ल, हिजो धोएको बाइक फेरि माटै माटो फालिसक्यो। ल अब क्लास सास छिर्दिउँ होइन, के कस्तो छ पढौँ। हाइट बवाल चिसो हो नि यार, बवाल जाडो हो नि। यो भित्र चेस्ट गार्ड छ, सर्ट छ, टी सर्ट छ, तर पनि जाडो क्या बवाल। ल क्लास छिर्दिउँ। तल आएर कलेज सलेज पढेर निस्किसक्यो, अब चाहिँ चल्दिनु पर्ने हुन्छ घर। यहाँनिर छ बाइक साइक होइन, यता छ पार्किङ सार्किङ। घाम लागिरहेको छ तर पनि जाडो जाडो भइरहेको छ होइन। भित्र चेस्ट गार्ड सेस्ट गार्ड अग्रम बग्रम लाउँदा पनि मैले चाहिँ यहाँनिर कुन चाहिँ हो अलकत्रो घडी भिरेर आएको छु होइन, कुन चाहिँ अलकत्रो घडी अब पहुँच हानिदिनु पर्ने हुन्छ। ल चल्दिउँ अब घर होइन। कुन चाहिँ फुच्चे आयो होइन, त्यहाँनिर त्यो के भन्छ त, गोरुको जस्तो सिङ, गोरु हो यो मुला, गोरु गोरु। के हो तिहार लाग्दै नलागी झिलमिली छ त नि। आमामा ओइ लामखुट्टे सब मर्छ यार। आमामामा थैट। धुवा त के हो केटाहरूको बाइकले त अनि मुस्लो फाल्छ त, हानिदिनु पर्छ क्या हो। ओए साँच्चै ग्लोभ्स लाउनु पर्ने बिर्स्यो यार मैले, अहिले उता तल गएर लाउनु पर्ला। म्यामहरूले खतरा जब पाउनु भएछ। होइन होइन, ग्लोभ्स लाउँ अनि कुदाउँ है, नत्र हातमा त खतरा चिसो हान्छ क्या। तेरो नाम टिपेर अफिसमा लगे हा। केटाहरू चाहिँ यार बङ हानेर बसिरहेको थियो होइन। अब हो ग्लोभ्स सब्स लगाएपछि त ढुक्क भयो नि त होइन। आज एक कुदाइदिउँ न त ल। के हो यो नालीमा हाल्नेहरू सामान, माल सामान त यहीँ बसिरहेको त यो गाडी, यत्रो ठुलो गाडी। ए कुदाइदिउँ न त है आज। ओइ बाइकको के हो यार, उठ्छ त उठ्छ त, लोड उठ्छ त। बाइक बवाल कुद्ने भएको क्या बाइक चाहिँ बाइक।
यार बाइक त। ओइ माका, ओइ ओइ, कहाँबाट? दामी दामी दामी। यताबाट पेलिदिउँ न यसलाई, पेलिदिउँ न ल खाजा। सन्चै छ माका भुसड हो, म त पेलिदिने हो नि फेरि। ओए यता त कुकुरै कुकुर छ, ऊ सानो सानो पप्पीहरू छ। ऊ त्यहाँ पुलको ऊ त्यो दुलोमा पो बस्दो रहेछ। ओहो, तिमीहरू स्कुल जानु पर्दैन?
स्कुल जान ढिला भयो भने।
ढिला भयो, स्कुल जान अल्छी लाग्यो होला, बाटो खेल्दै आयो होला। अस्ति त उदय बहिनी बाटा खेल्दै आइरहेको थियो, स्कुल जान अल्छी लागेर फर्केछ भने बस छुट्यो होला, फर्केछ। पहिला हामी पनि त्यस्तै त्यस्तै हुन्थ्यो क्या होइन, उहाँबाट हिँडेर जानुपर्ने, अनि कोही बेला खानसान खाएर जाँदा ढिला हुने, अनि बसै छुटिदिने। बस छुटेपछि अनि यसो बस्यो एकछिन, गाडी पायो भने जाने, नत्र दिनभरि कहिले खोलातिर खेलिदिने, कहिले कहाँ चलिदिने होइन, स्कुल ड्रेसमै क्या, कहिले घर फर्किदिने गर्थ्यो। बस छुटेछ, स्कुलबाट फर्केछ भाइ बहिनीहरू। यो दुई साइडतिरै डबल साइड गम हुने त्यो टेप हुन्छ त, हो त्यो टेप लगाइदियो भने चाहिँ हल्लिँदैन कि जस्तो आइडिया आयो है मेरो दिमागमा। अहिले यसो हिँड्दा हिँड्दै त्यही गर्न पर्ला जस्तो, यहाँनिर र यहाँनिर लगाइदियो भने हल्लिँदैन कि जस्तो लाग्यो भाइ। तर त्यसपछि चाहिँ आमामा यहाँ हिलो छ है भाइ, कति गिलो हिलो फाले छैन होइन। बिस्तारै यताबाट हालौँ यो हिलोमा, खुट्टा चाहिँ टेक्न हुन्न है यस्तो हिलोमा, यहाँनिर चिप्लिन्छ। ऊ ओहो चाकै टेढो टेढो लान्छ बाइकको। कहिले नबन्ने भयो यार यो बाटा, जस्ता तस्तै हुने हो खन्यादेखि। बाख्राहरू हेर्नु नि त्यहाँ डराएको डराएको, बाइक आएको भएर डराइहाल्छ बाख्राहरू त फेरि। के प्ल्याट प्ल्याट गर्यो। खाना खानुभयो? ए घरमा जाउँ अब होइन, घरमा जाउँ, त्यहाँ फुच्चे स्कुल गए गएन हेरौँ। आजबाट स्कुल जान्छु अङ्कल भन्थ्यो, मा आज नि स्कुल गएर रहेछ नि, आज नि थर्काउनु पर्छ त्यसलाई, पिट्न पर्छ। मासा स्कुल जानै मान्दैन भने यार। ओह यहाँनिर नि केरा छ, केरा काटेर रहेछ आज घरमा। देखाउनु हुन्न फेरि मेरो रुमको सब माल सामान त यहाँ देखायो भने यहाँनिर अहिले के के हुन्छ के के हुन्छ। ल है, म चाहिँ एकछिन भने दिनभरि सुतेछ, अब निन्द्रा त छुटाउनु पर्यो। दिनभरि सुतेपछि अब निन्द्रा छोड्नको लागि यस्तो त खानु पर्यो होइन। तर तितो भएछ यार, के घाममा देखायो पऱ्यो होला। निब्बा है निब्बा। इग्नोर ब्याकग्राउन्ड है, ब्याकग्राउन्ड त अब त्यस्तै हो। तर पिरो पिरो भएछ। चारवटा यस्तो खोर्सानी हालिदिएको होइन, यस्तो खोर्सानी हालिदिएको, पिरो पिरो भएछ यार। संग्राति लाग्न लागिसक्यो होइन। यी तरुल होइन, यो चाहिँ गाउँघरतिर अब तरुल पृथ्वीनारायण शाहले भन्थ्यो त यो देश दुई ढुङ्गा बिचको तरुल हो, तरुल यहीँ तरुल। यता पिनालु रहेछ, त्यहाँ पिनालु पिनालु तरुल पिनालु। आमाले अघि नै मलाई तरुल खान चाहिँ आइजे गरिरहेको थियो, तर म चाहिँ दिनभरि सुतेछ क्या। खानसान खाएर भित्र छिर्या जस्तो मात्रै के लागेको थियो होइन, भित्र छिरेर यसो ओछ्यानमा छिर्या थियो, मा तातो आयो, दिनभरि सुतेछ। अहिले भर्खर उठ्या, अब अमिल समिल खायो, निन्द्रा चैट भइसक्यो होइन। अब चाहिँ तरुल खन्न जानुपर्छ जस्तो आमाले मार्छ मलाई अहिले। अय्या। उ त्यताको उ त्यहाँनिर छ क्या तरुलको बोट, उ त्यताको तरुल खन्ने भने होला। अहिले जानुपर्छ अब। पिरो पिरो हुँदो रहेछ अहिले चाहिँ। उहाँनिर तरुल खन्न रहेछ त यहाँ। यो तरुल ठुलै निस्क्यो क्या?
हजुर हजुर, निस्क्यो, आउनु। भुँडी भरे कि भरेन?
त्यो चाहिँ अब ज्यामी र अमिलो त हो त्यो, सानो सानो चारवटा रहेछ ठिक्क। सानो सानो त के भन्नु, सब्रेकै थियो, ठुल्ठुलै थियो। चारवटा रहेछ, त्यो चारवटा साह्रै। खोइ त्यहाँ भाउजूले अस्ति दाउरा काट्न जाने बेलामा उता परपट्टि
माथिको ठुलो रुख छ।
त्यो मामको बारीपट्टि उता पहेरापट्टिबाट लिएर आएर। ए यहाँ पो रहेछ यो तरुल त, कहिले रातो तरुल रहेछ है यो। सिँगै निकाल्नु न।
कहाँ निस्किन्छ?
यो तलसम्मै खोदालेर के गर्नु भने त्यसको तल पिचसम्मै खन्नु न। साइड साइडमा खन्न पुगेन छ भनेपछि।
अनि त्यो लोइन छ यस्तो अनि।
हो?
हो भने।
ए त्यो बोराले छेक्या रहेछ हौ। ल अब चाहिँ आउँछ क्या हो? माथिको अलिकति खन्नु न।
बोरामा हालेर त रोपेको। भित्रको आउँदैन।
ए।
भित्र फेरि छुट्टै छ।
गिट्ठै गिट्ठा रहेछ नि यहाँ, यत्रो धेरै फले रहेछ यी।
यताबाट हिँड्छ।
यो गिट्ठा रोप्यो भने फेरि तरुल बन्छ होइन?
हो, हो।
त्यो गिट्ठा नरोपेको ठाउँमा त आज खनेर ल्यायो, झरेर उम्रे ठाउँमा।
यो गिट्ठा रोप्यो भने फेरि तरुल।
हजुर।
यहाँ नि यी गिट्ठै गिट्ठा। यहाँ पिनालो पनि खन्ने हो क्या आमै? दुधे पिनाल होइन यो? हो रहेछ। ल अहिले चाहिँ आमाले सिँगै निकाल्यो ल, निकाले जस्तै है उयो। यत्रो एउटा दुलोबाट यत्रो धेरै तरुल निस्क्यो अनि। यो रातो तरुल तर स्वादिलो स्वादिलो हुन्छ है, कस्तो रातो दामी देख्ने। हजुर? राख्नै घरमा खान नि यस्तो तरुलहरू त अलिअलि एक छाक जति। सर्दी भने के चिसो? ए तरुल तरुल एउटा दुलोबाट निकाले तरुल यति धेरै हेर्नु।
त्यो चाहिँ फोटो खिचिरहेको जस्तो छ।
म त फोटो खिच्ने हिँड्ने यी।
हाम्रो तरुलको फोटो नखिच्नु हो। आमा।
कराउन थाल्यो मैले यहाँ तरुलको फोटो नखिच्नु रे भनेर।
हाम्रो तरुल कति राम्रो, हेर हेर।
आमा खन्ने तर भिडियो बनाउने।
हाम्रो आमै त फेरि तरुल खन्न त च्याम्पियन हो नि, च्याम्पियन।
अरू जस्तो भन्ठाने भन्नु न।
हो, अब त्यहाँबाट आमाले ठ्याक्कै मिलाएर लिएर आयो क्या मेसो। त्यहाँबाट टक्क वाल लगाएर फेरि यहाँ त्यो पुरानो च्याङ लगाइहाल्नु पर्छ क्या। ए गिट्ठा हाल्ने हो? उ त्यो गिट्ठा यस्तो अनि यस्तो यो च्याङ रोप्यो भने चाहिँ फल्दैन।
त्यो त पत्ताले हो।
भइरहेछ भने।
तर यो पत्ताले त लोत लामो जाने रहेछ है, सुरुङ लुङ लुङ। इस, पत्ताले तरुल त। ए मुला त च्याक च्याक च्याक्सी गरिगयो नानी हामी त। यो कति गुलियो हुँदो रहेछ, खाइ हेरौँ न।
त्यो त 40 खाऊ।
मिठो हुन्छ?
हुन्छ होला। चुरोट छ र माइलो चुरोट ल्याउनु।
अब यहाँनिर किम्बु बगैँचा थियो, अब यहाँ 2-4 वर्षपछि लिची कति खाने हुन्छ है ठुली आमै?
माइलो चुरोट गर्नु नपाएर यहाँ।
मिठो रहेछ यार।
छ, छ।
मुला त मिठो रहेछ।
यहाँ अब किम्बु बगैँचा सबै मासेर अब यहाँ लिची लिची बगैँचा हुन्छ अब यता।
लिची लिची बगाइचा।
लिची कति खाने हुन्छ त्यसपछि है?
ए, कति खाम, कति बोट? एक बोट, तिन बोट रहेछ।
चार बोट। उतापट्टि नि छ नि अनि चार बोट।
उतापट्टि त लिची हो र? ए, चार बोट, ल ल ल, हो रहेछ ल।
तर त्यो कागती फल्यो कि फलेन यहाँ? फल्यो।
कागती फलेन, यो मास्नु।
त्यसो भए त्यो काटिदिनु, काम छैन।
किम्बुलाई सिङ गरेर।
कति खाने यहाँ यो रायोको साग?
कति कति हाम्रो रायो छ।
उ यहाँ फर्सी बल हो क्या?
बल होइन, फर्सी।
ए, फर्सी नि रहेछ यहाँनिर, यत्रोबाट फर्सी फर्सी। यो घरा माथि फाल्नु यो।
घर लाने हो। यो लानु हुँदैन।
यत्रो बडा फर्सी फलिरहेको रहेछ, पाके कुया क्या? कुया रहन्छ, कुया रहन्छ। ए, साग कति खाने यार मान्छेलाई, मान्छे है साग यार कति महँगो तिरेर खान्छन्, हाम्रो बारीमा खेरो गइरहेछ है। अनि तपाईँ बारीमा फले र साग? अनि रोप्न पर्यो नि त, रोप्यो भने जे नि फल्छ यहाँ, रोप्यो भने जे नि फल्छ, रोप्न पर्यो नि त काकी। बजार गएर आउनु पर्यो म चाहिँ होइन, किनकि भिडियो एडिट गरेर अपलोड गरेर आउनु पर्ने हुन्छ। अब दिनभरि सुतेछ पो भिडियो एडिट गर्ने समयभरि, अब के गर्नु त, यस्तै छ पारा। मन चञ्चले मेरो पारा त्यस्तै छ, मैले तिमीलाई जस्तो देखाएको थिएँ तिम्रो जोबन त्यस्तै छ। त्यहाँ कति सानो सानो क्या त्यो सानो सानो त्यो काट्या बोटमा फल्या केरा सानो सानो छ। आमै केरा काट्या हो आज? आज केरा काट्या हो? गिट केरा काट्या हो भने? यी त्यो उयो अघि खन्या जस्तो तरुलको होला त्यस्तो, त्यसको नि कस्तो यस्तो फिजारेर गएको थियो। ए यसको गिट्ठा पनि यस्तै गरी फिजारेर आखै। खतरा खाले तरुल हो नि त्यो, खतरा खाले। मैले उहाँनिर यार गुलाबको बिउको होइन उ त्यो बेर्ना सारेको थियो यहाँनिर होइन, बेर्ना उमार्नको लागि बेर्नाले हाँगा सारेको थियो, कस्तो भएछ हेरौँ न है। पलायो कि पलाएन नयाँ पात? ऊ पलाएछ पलाएछ, गुड न्युज। हाम्रो मैले अस्ति पनि कति लिएर आएको क्या मा, कति लिएर आएर ट्राई गरेँ होइन, कति ट्राई गऱ्यो अनि फलेको थिएन। अहिले चाहिँ अनि यहाँनिर पानी जाने ठाउँमा गाडेर राखिदिएको थियो, नयाँ पाउला पलाएछ। अनि मैले कोठामा पनि राखेको छ अर्कै तरिकाले के के गरेर क्या युट्युब हेरेर मैले यहाँ कोठामा पनि गरेर राखेको थिएँ, यहाँ कोठामा पनि छ। अब त्यही हो बजारतिर चल्यो, यहाँ त कालो आउँछ होला कोठा बत्ती बिग्रेर यार। यहाँनिर कहाँ यहाँ यस्तो गरेर राखेको छु क्या मैले चाहिँ। फेरि म त फेरि मान्छे त के के गर्ने मान्छे हो, मान्छे हो नि। खोइ फ्ल्यास, ओह पाउला आउन थालेछ थालेछ, यतातिरबाट यतातिरबाट पाउला आउन थालेछ। त्यही हो, मेरो चाहिँ यहाँनिर 32 करोडको गाडी छ होइन, 32 कि 36 करोडको गाडी छ। गाडीमा सैँ लाएर मुस्ताङ हुन जानुपर्छ भने, तर गाडी स्टार्ट गरौँ, हेर्ने सुन्ने, गाडी स्टार्ट गर्दा कस्तो आवाज हुन्छ। स्टार्ट गर्ने बटन कहाँ खोइ यहाँ।
के भनिरह यो हो? त्यो पिनालो भारी हालेर जाऊ त, तल।
कहाँ गाडी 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 कहाँ जाने भने पिनाल भारी हालेर? मम्मी कहाँ जाने भन्नु त? पिनालो भारी हालिदिनु नि त, म अहिले बजार लगेर राखिदिन्छु। ल अब म चाहिँ बजार जानुपर्ने हुन्छ होइन, त्यहाँ पिनालु छ नि त हाम्रो नि, अनि पिनालु बेच्न लिएर जाने रे, त्यही भएर बजार लगेर छोडिदिनु पऱ्यो भोलि बिहान बोकेर भन्दा अहिले म बजार जानुपर्ने नि छ, म बाइकमा बाँधेर लगेर बजार लगेर छोडेर आउनुपर्ने हुन्छ। बाई बाई। अब आजको लागि अब यति यति नै गर्न पर्ला होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो यहाँनिर 36 करोडको गाडी होइन, बहुत महँगो गाडी हो नि, 4x4 होइन। अनि यो अप्पर मुस्ताङ चल्ने गाडी हो होइन, यहाँ देख्न सक्नुहुन्छ 9 सिटर गाडी हो होइन। यो चाहिँ यो खतरा गाडी हो। हेर्नु यहाँ गाडी धुने बेला भएछ, फोरै फोहोर भएछ। यी ल अब आजको लागि बाई बाई, यति नै साथीभाइहरू। म यो गाडी देखाउँदै बाई बाई भन्न चाहन्छु। Bye bye.